अझै अलङ्कार पोडकास्टमा मान्यज्यू यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छु।
अब विषयवस्तु चाहिँ यहाँहरूको जुन आयोगले, आदिवासी जनजाति आयोगबाट भर्खरै मात्र सरकारले जुन यो संविधान संशोधनको लागि सुझाव सङ्कलन गर्नुभएको थियो, त्यसमा लगभग करिबन यहाँहरूले 24-25 वटा बुँदाको सुझाव पेश गर्नुभएको छ होइन?
हजुर।
त्यसमध्येमा यो गाई राष्ट्रिय जनावर जुन छ अहिलेसम्म, यसलाई चाहिँ हटाएर गैँडा हुनुपर्छ भनेर सुझाव दिनुभएको छ। यो गैँडा किन आवश्यक ठान्नुभयो यहाँहरूले?
हजुर। होइन, यो चाहिँ गैँडा राष्ट्रिय जनावर बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने तर्क बहसहरू चाहिँ आज मात्रै आएको होइन, संविधान सभामा पनि उठेको थियो।
हो।
म आफै पनि संविधान सभाको सदस्य भएको हुनाले र त्यतिखेरको छलफलमा पनि म सहभागी भएको हुनाले तपाईँको के हो भने गैँडालाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने त्यतिखेर पनि थियो।
ओहो।
तर अब त्यतिखेरको सुझाव चाहिँ करिब करिब 15 वर्ष जति होइन भयो होला होइन, पहिला संविधान सभा हजुर होइन, त्यस कारणले त्यतिखेरदेखि नै उठेको थियो।
हो। पहिलो संविधान सभाको। हो हो।
अनि अब यो किन भन्नुहुन्छ भने अब तपाईँले भने जस्तै हामीले आयोगले चाहिँ 25वटा संविधान संशोधनका 25वटा सुझावहरू चाहिँ दिएका छौँ। त्यो मध्ये एउटा चाहिँ राष्ट्रिय जनावर गैँडालाई बनाऊँ भन्ने पनि, गैँडा हुनुपर्छ भन्ने संशोधन प्रस्ताव पनि गरेका छौँ। त्यसको कारण के हो भने अब कारण त धेरै दिन सकिन्छ होइन, त्यसका धेरै कारणहरू छन्, तर मुख्य कारण के हो भने दुईटा धार्मिक तथा सांस्कृतिक पक्षहरू छन् त्यसको होइन।
हो हो।
अब त्यसमा के छ भन्नुहुन्छ भने धार्मिक रूपले हेर्ने हो भने तपाईँको मुस्लिम समुदायले होइन, मुस्लिम समुदायले चाहिँ गोमांस चाहिँ प्रयोग गर्ने प्रचलन छ, प्रचलन देखिन्छ होइन। त्यस कारणले त्यो धार्मिक रूपमा के हो भन्दाखेरि त्यो राख्दाखेरि चाहिँ गाई राख्दाखेरि तपाईँको चाहिँ त्यो देखिन्छ धार्मिक रूपले होइन। सांस्कृतिक रूपले के हो भन्नुहुन्छ भने अधिकांश आदिवासी जनजातिहरूमा चाहिँ गाई गोमांस प्रयोग गर्ने चाहिँ धेरै आदिवासी जनजाति समुदायहरू छन् होइन।
हो।
र यो संविधान संशोधनको बारेमा हिजो अस्ति सुझाव दिनुभन्दा अगाडि म चाहिँ आदिवासी जनजाति आयोगको तर्फबाट विभिन्न ठाउँमा होइन राष्ट्रिय निकुञ्ज र तपाईँको चाहिँ यो हाइड्रो पावरहरूले आदिवासी जनजातिलाई पारेको प्रभावबारे अनुगमनको लागि म गएको थिएँ।
हो। हो।
यसमा चाहिँ करिब मैले एक महिना एक हप्ता जस्तो चाहिँ अनुगमन गरेका थिएँ फिल्डमा।
फिल्डमा।
त्यतिखेर म फिल्डमा जाँदाखेरि फिल्ड जाने क्रममा म सोलुखुम्बुको महाकुलुङमा पनि गएको थिएँ।
हो।
त्यहाँ उहाँहरूले मलाई अब यो राष्ट्रिय जनावर गैँडा राख्नुपर्छ, गाई राख्नु हुँदैन भनेको त मलाई होइन त्यहाँ होइन, तर उहाँहरूको कल्चर, उहाँको संस्कृति अनुसार उहाँहरूले मलाई बताएको के हो भने उहाँहरूले आफ्नो चाहिँ सांस्कृतिक पीडाहरू सुनाउनु भयो।
हो।
त्यसमा के हो भने एउटा किराँत समुदायको एउटा समुदायमा चाहिँ उहाँहरूले भनेअनुसार उहाँहरूको पितृ पूजा गर्दाखेरि
हो।
मृगको खुर र गोरुको करङ चाहिँ चढाउनु पर्छ अरे होइन।
हो।
त्यो चढाउनु पर्छ अरे। त्यो चढाउँदाखेरि के हो त भन्दाखेरि अब अनिवार्य रूपले के भयो, मृग र गोरु चाहियो नि त होइन।
चाहियो।
त्यो चाहिँदाखेरि के भने अब अहिले त्यो करङ कसरी ल्याउने त भनेर भन्दाखेरि त अब त्यो त तपाईँको चाहिँ के भने गाई गोरु हत्या गर्नु पर्यो होइन।
हो।
अनि उहाँहरूको भनाइअनुसार के हो भने अहिले अब मृगको खुर चढाउनको लागि मृग खोज्न जान पनि हामीलाई निकुञ्जले दिँदैन होइन। अब हाम्रो चाहिँ गोरुको करङ खोज्न जाँदाखेरि पनि हामीलाई चाहिँ अब अहिले चाहिँ के भने जेल सजाय हुन्छ।
जेल सजाय।
त्यस कारणले हाम्रो चाहिँ सांस्कृतिक अधिकार हनन भयो भन्ने चाहिँ उहाँहरूको कुरा थियो।
हो हो
त्यस पछाडि अनि मैले आएर आयोगमा छलफल गरेर के भयो भने यो चाहिँ सांस्कृतिक रूपले र धार्मिक रूपले पनि सबैले ओन गरेको पाइएन होइन। अथवा तपाईँको चाहिँ गाई राष्ट्रिय जनावर हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि उनीहरूको धार्मिक तथा सांस्कृतिक अधिकार चाहिँ हनन भएको देखियो। त्यो भएको हुनाले त्यसको अलावा त बरु होइन तपाईँको चाहिँ गैँडालाई राष्ट्रिय जनावर बनाउँदाखेरि त के हुने भयो, गैँडा तपाईँको चाहिँ अहिले विश्वकै दुर्लभ जन्तुमध्ये एक भन्छन्, त्यो चाहिँ हाम्रो नेपालमै पाइन्छ। त्यसलाई चाहिँ धेरै तपाईँको चाहिँ चोरी निकासी भयो भन्ने चाहिँ राज्यको तर्फबाट सुनिन्छ। त्यस कारणले त्यसलाई चाहिँ राष्ट्रिय जनावर बनाउँदाखेरि के हुन्छ भने कसैको पनि धार्मिक तथा सांस्कृतिक रूपमा तपाईँको असर पनि नपर्ने, धार्मिक तथा सांस्कृतिक रूपमा उहाँहरूको चाहिँ सम्मान पनि हुने र तपाईँको चाहिँ के हो भन्दाखेरि गैँडाको संरक्षण पनि हुने, यो हिसाबले चाहिँ गैँडा चाहिँ राष्ट्रिय जनावर राख्दा उपयुक्त हुन्छ भन्ने तपाईँको चाहिँ विश्लेषण र तर्कबाट चाहिँ त्यो गैँडा राष्ट्रिय जनावर बनाउनुको लागि आयोगले प्रस्ताव गरे।
जस्तो यहाँहरूको प्रस्ताव चाहिँ भनिसके पछाडि जुन हिन्दू धर्मावलम्बीहरूको एउटा प्रतीकको रूपमा उहाँले मान्नुहुन्छ होइन, गौमाता माताको रूपमा उहाँहरूको आस्था जोडेको छ, त्यसलाई हेम्पर पनि नहोस् होइन, राष्ट्रिय जनावर भइसके पछाडि त कानुनले नै वर्जित गरेको कुराहरू र यतापट्टि जो आदिवासी किराँत समुदाय, तामाङ समुदायमा पनि म्याक्सिमम् प्रयोग हुन्छ, मुस्लिम समुदायमा पनि म्याक्सिमम् प्रयोग हुन्छन्, आफ्नो कल्चरमै त्यो पितृमै बुझाउनु पर्ने हुन्छ होइन, त्यो पनि कमसेकम उहाँहरूले पाओस् भन्ने ढङ्गबाट मुख्य दुई कारणले गर्दाखेरि सिफारिस गर्नुभयो।
हजुर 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 हो, मुस्लिम समुदाय। हजुर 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 हजुर। अब त्यो पाओस् भन्दाखेरि पनि के हो भने त्यो यो तपाईँको चाहिँ गाई सांस्कृतिक रूपमा चाहिँ पुज्नको लागि चाहिँ ती समुदायहरूले अप्ठ्यारो महसुस गरेको अनुभव भयो कि होइन। तर राष्ट्रिय जनावर त सबैको पूजनीय हुनु पऱ्यो नि त होइन। कसैलाई पनि तपाईँको चाहिँ के भन्छ कसैको संस्कृति र धर्म पनि तपाईँको चाहिँ खलल नहुने खालको बनाउनु पाए राम्रो हुन्थ्यो भन्ने तर्क हो।
जस्तो यहाँले सुझाव पेस गर्नुभयो, त्यो सुझावलाई अहिलेको जो सम्माननीय प्रधानमन्त्री बालन नेतृत्वको सरकारले यहाँहरूको सुझावलाई अहिले अब उहाँले कार्यान्वयन गर्ने त अवस्था त छैन होइन, किनभने राष्ट्रिय सभामा उहाँहरू हुनुहुन्न, यो त एउटा छलफलको विषय हो र अहिलेको सरकार यो राष्ट्रिय जनावर नै चेन्ज गर्नुपर्छ भन्ने पक्षबाट चाहिँ यहाँहरूको सुझावलाई कार्यान्वयन गर्छ भन्नेमा चाहिँ कति प्रतिशत तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हजुर हजुर। अब यस्तो हो, तपाईँको के हो भने यो सरकारले संविधान चाहिँ सरकारले संशोधन गर्ने होइन। यो चाहिँ के हो भने सरकारले चाहिँ एजेन्डा फ्लोर गरिदिने हो होइन।
हो।
के के आएका छन् जनताबाट, निकाय के कुन होइन, आदिवासी जनजाति समुदायबाट, संवैधानिक निकायहरूबाट होइन, राजनैतिक दलहरूबाट जे जे सुझाव आउँछ तीमध्ये चाहिँ अब कुन कुनलाई चाहिँ गर्न सकिन्छ भन्ने विषयमा ती जुन आएका विषयहरू छन् त्यो चाहिँ के हो भने फ्लोर गर्ने हो कि।
हो। हो।
त्यस कारणले सरकारले तपाईँको चाहिँ गर्ने होइन। यो संविधान संशोधनको कुरा भनेको छन् पब्लिक कन्सियसनेस हुनुपर्छ होइन। आम समुदायबिच चाहिँ के हो तपाईँको कन्सियस हुनुपर्छ सबै।
हो।
अब यसका विधिहरू पनि छन्, नहुने त होइन होइन। जस्तो तपाईँको चाहिँ अब संसदको दुई तिहाईबाट चाहिँ तपाईँको पारित गर्नुपर्ने, तपाईँको चाहिँ उता प्रदेशहरूबाट पनि रायहरू लिनुपर्ने, सहमतिहरू लिनुपर्ने भन्ने बेग्लै कुरा छ।
हो।
तर के हो भने यसको चाहिँ मैले अघि पनि भने कि संविधान त सबैको हो नि होइन।
हो।
किनभने सरकारले गरेको निर्णय मान्दैन भन्न पाउँछ होइन। अर्को तपाईँको एउटा सरकारले गरेको काम अर्को सरकार आयो भने के हुन्छ, उसले त्यो चेन्ज गरिदिन सक्छ, चेन्ज गरिदिन पाउँछ, तर संविधान पाउँदैन होइन।
हो। हो।
संविधान चाहिँ तपाईँको एउटा सरकार आएर फेरि अर्को तपाईँको चाहिँ अर्को सरकार आयो भने म मान्दिनँ भन्न पाइँदैन। मैले अघि पनि भने कि संविधानको संशोधन गर्ने, संविधान चेन्ज गर्ने केही प्रावधानहरू छन्।
हो।
त्यसको अलावा के हो भने संविधान म मान्दिनँ भन्नको लागि चाहिँ के हो भने एउटा व्यक्तिले पनि तपाईँको चाहिँ कुरा त उठाउँछ, तर त्यो तपाईँको चाहिँ बलियो हुँदैन।
ओहो।
त्यस कारण के हो भने एउटा त्यही भएर के हो भने संविधानभित्र भएको अधिकार चाहिँ एउटा व्यक्तिलाई पनि लागु हुन्छ भनेको कुरा त्यो हो कि होइन।
ओहो, ओहो।
तपाईँ संविधान चाहिँ मैले अघि भने राष्ट्रिय जनावर मान्दिनँ भन्न पाउँदैन होइन, तर मन नलागी नलागी चाहिँ मान्नु परेको र मनैले हृदयले मानेकोमा त फरक छ नि त।
फरक छ।
त्यस कारणले संविधान कार्यान्वयन गर्दाखेरि चाहिँ कसैलाई पाता कसेर होइन, कसैलाई चाहिँ डिक्टेट गरेर होइन, उसले खुसीले मान्नु पऱ्यो क्या। त्यो संविधानले मलाई रक्षा गरिराखेको छ भन्ने भान हुनु पऱ्यो हरेक नागरिकलाई, एउटा नागरिकलाई भने हरेक नागरिकलाई, हरेक समुदायलाई।
अँ। अँ।
त्यस कारण त्यसै भनेर त तपाईँ के भने संविधान चाहिँ कन्सस सबैको चाहिँ सहमति हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ भनेको। संविधान सभाबाट संविधान किन बनाएको त होइन?
अँ।
जस्तो योभन्दा अगाडि पनि त तपाईँको 2007 सालको अन्तरिम संविधान थियो, तपाईँको चाहिँ 17 सालको थियो होइन, त्यस पछाडि 15 सालको पनि संविधान थियो होइन, पञ्चायत संविधानहरू बेला बेलामा संशोधन भइरहन्थ्यो।
अँ।
तर किन त त्यो तपाईँको चाहिँ आम तपाईँको चाहिँ जनताको माझमा जाँदैन थियो नि त्यो होइन, जाँदैन थियो।
अँ।
त्यस कारण के हो भने यो त आम जनताले चाहेको कुराहरूलाई राखेर चाहिँ तपाईँको त्यहाँ गर्नुपर्छ।
अँ।
भलै जनताले भनेका कुराहरू सबै हुँदैनन् होइन।
अँ।
जस्तो हाम्रो देशमा सङ्घीयता हुनुपर्छ भन्ने, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने त थिएन नि त पहिला त होइन, तर संविधान सभाले त व्यवस्था गर्यो नि त होइन।
अँ।
अहिले सङ्घीयताले नराम्रो गरेको छ भनेर मान्छेहरूले भन्दैनन्। एउटै कुरा के हो भने सङ्घीयतामा चाहिँ धेरै खर्च भयो होइन, खर्च बढ्ता चाहिँ यसले गर्यो भन्ने छ।
अँ।
तर सङ्घीयता भएकै कारणले चाहिँ तपाईँको के हो भने विकास भएको छ।
विकास पनि भएको छ नि त।
उसको चाहिँ तपाईँको जस्तो हिजो चाहिँ 500 रुपियाँको तमसुकको मुद्दा पऱ्यो भनेदेखि चाहिँ सर्वोच्च अदालत आउनु पर्थ्यो।
हो।
अहिले उहीँ तपाईँको चाहिँ होइन, तपाईँको के हो भने उहीँ प्रदेशमै होइन तपाईँको चाहिँ अदालतहरूले धेरै कुराहरू के अरे सल्भ गर्छन् होइन, रिटहरू जिल्ला अदालतले हेर्ने गरेको छ।
हो। हो। हो।
त्यस कारण यो के हो भने पावर डेभोल्युसन होइन, यो तपाईँको चाहिँ राज्यको निकायले दिने डेलिभरी, दिने चाहिँ सेवा तल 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 भनेको के हो भने जनताको पहुँचमा होस् भनेर गरेको हो नि त।
ओहो। हो।
त्यस कारणले मैले यो जोस प्रसङ्ग जोडेको के हो भने जस्तो अहिले धर्मनिरपेक्ष भयो होइन, धर्मनिरपेक्ष हुँदाखेरि के हो भने कसैले पनि यो हिन्दू नराम्रो बौद्ध नराम्रो भन्न पाउँदैन नि होइन, आफ्नो आफ्नो तरिकाले चाहिँ धर्म मान्न पाउने होइन।
पाउँदैन। अँ।
त्योभन्दा पनि मुख्य कुरा के हो भने धर्मनिरपेक्षता भनेको चाहिँ राज्य चाहिँ धर्म सापेक्ष नहुनु भनेको हो क्या, निरपेक्ष हुनु हो।
हो, हो।
जनताले हुन पाउँछ होइन, तपाईँ बुद्धिस्ट होला, म हिन्दू होला, अर्को क्रिस्चियन होला, अर्को के होला, त्यो आफ्नो किसिमको छ।
हो।
त्यो धार्मिक स्वतन्त्रता भनेको पनि त्यो हो।
हो।
कुनै पनि नागरिकलाई तपाईँको के हो भने धार्मिक स्वतन्त्रता हुन्छ भनेको अर्थ जुनसुकै धर्म पनि अङ्गीकार गर्न चाहिँ स्वतन्त्र हुन्छ, तर एउटाको धर्ममाथि अर्कोले हस्तक्षेप गर्नु भएन होइन।
हो।
एउटाले मानिराखेको धर्म, तपाईँले चाहिँ बुद्ध धर्म मान्नुहुन्छ, म हिन्दू मान्छु भने तपाईँको धर्मलाई मैले हेय गर्नु भएन होइन।
हो।
तपाईँले होइन, मैले यदि हिन्दू धर्म मान्छु भने, क्रिस्चियन धर्म मान्छु भने, तपाईँले चाहिँ हिन्दू धर्म मान्नुहुन्छ भने तपाईँले चाहिँ म क्रिस्चियन धर्म मान्ने मान्छेलाई चाहिँ हेयको दृष्टिले हेर्ने होइन, र राज्यले पनि होइन त्यो भनेको हो क्या।
हो।
राज्यले चाहिँ तपाईँ के भने राज्यले कुनै पनि धर्मलाई काखा र पाखा गर्नु हुँदैन।
हो।
धार्मिक स्वतन्त्रता भनेको कारण नै त्यही हो। पहिला हाम्रो संविधानमा के थियो भने हिन्दू अधिराज्य भन्ने थियो क्या होइन।
हो। हो।
अनि हिन्दू अधिराज्य भन्दाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँको राजाले तपाईँको चाहिँ हिन्दू अधिराज्य भन्यो, हिन्दू अधिराज्य भनेपछि के हो भने सबैले हिन्दू मान्नै पर्ने होइन, हिन्दू धर्म मान्नै पर्ने भन्ने हो।
हो। हो।
अब मुसलमानले त हिन्दू धर्म मान्दैन होइन, अब कतिपय क्रिस्चियनहरूले, अब बुद्धिस्टले पनि तपाईँको चाहिँ मान्दैन होइन, किराँतहरूले पनि नमान्ला।
बुद्धिस्टले पनि मान्दैनन्, किराँतहरूले पनि मान्दैनन्।
त्यस कारण त्यो के हो भने त्यो एउटै धर्म मानिदियो भने चाहिँ के हुने हो भन्दाखेरि धर्मनिरपेक्ष भएन के धर्मनिरपेक्ष हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो सबैले आफ्नो आफ्नो चाहिँ मान्न पर्ने, सापेक्ष, धर्म सापेक्ष होइन, होइन। त्यस कारणले राज्य चाहिँ धर्म निरपेक्ष हुनुपर्छ, होइन। राज्यले कुनै पनि धर्म अँगाल्नु हुँदैन।
हो।
तपाईँले जस्तो के हो भने स्वाभाविक रूपले तपाईँले हिन्दू धर्म मान्नुहुन्छ, म बौद्ध धर्म मान्छु भने तपाईँले मलाई चाहिँ धार्मिक रूपले स्वीकार गर्नुहुन्न, होइन। सेम्पेथी राख्नुहोला, होइन। धार्मिक आस्था तपाईँको चाहिँ आफ्नो आस्था राख्ने भयो नि त।
हो।
त्यस कारण तर राज्यले चाहिँ के हो भने देशभरि जसले जे जे धर्म मान्छन् त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। है, म त यो राज्यको हिन्दू मान्ने मान्छे हो, बौद्ध धर्म क्रिस्चियन जेसुकै होस् भन्ने होइन। अथवा राज्यले म त क्रिस्चियन धर्म मान्ने चाहिँ मान्छे प्रधानमन्त्री हो, त्यस कारणले अरू यो हिन्दू धर्म बौद्ध धर्म मान्दैन भन्न पाइँदैन। त्यो चाहिँ के भने त्यो प्रधानमन्त्री भनेको त्यो राज्यको मूल शासक भनेको त के हो, सबैको संरक्षक हो। त्यस कारणले यो हिसाबले चाहिँ हो। त्यस कारणले मैले यो बाँधेको यो तपाईँको चाहिँ यो यति लामो पृष्ठभूमि भनेको के हो भने समय क्रममा होइन सबैले बुझियो भनेदेखि के हो भने अपरिवर्तनीय कुराहरू केही छैन, होइन। संविधान तपाईँको चाहिँ के अरे असंशोधनीय भन्ने हुँदैन।
हुँदैन, तर सरकार चाहिँ पोजिटिभ देखिनु पर्यो, सबैको देखिनु पर्यो।
त्यस कारणले के हो भने पोजिटिभ देख्नु पऱ्यो, होइन सर होइन। त्यस कारणले यो उठाइराखेका छन् जनताले भने हेर्छ नि त। साँच्चै यो तपाईँको चाहिँ राष्ट्रिय जनावर राख्दाखेरि कुनै धार्मिक र सांस्कृतिक समुदायलाई चाहिँ अन्याय भएको रहेछ भन्ने चाहिँ होइन, उनीहरूलाई चाहिँ धार्मिक र सांस्कृतिक रूपमा अन्याय परेको रहेछ भन्ने राज्यले महसुस गर्यो भने त तपाईँको चाहिँ अब परिवर्तन गर्न सक्छ। त्यस कारणले
तर महसुस चाहिँ गर्छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँको व्यक्तिगत उसबाट हेर्दाखेरि?
अब महसुस गर्नुपर्छ राज्यले महसुस गर्नुपर्छ।
राज्य
किनभनेदेखि अब तपाईँको चाहिँ अब राष्ट्रिय जनावरलाई चाहिँ होइन काटमार गर्नु हुँदैन भनेर भनिन्छ। अब कसैले काटमार गर्छ भने त त्यो त राम्रो भएन नि त, होइन।
होइन, अझै पनि धेरै जेलहरूमा चाहिँ हाम्रो मान्छेहरू त तामाङ साथीहरू होइन, किराँती समुदायमै किराँत साथीहरू धेरै त्यो तपाईँले भन्नुभयो नि आफ्नो कल्चरलाई यसो बुझाउनको लागि चाहिँ त्यो चाहिँ एक किसिमको अब आफ्नो संस्कार संस्कृति गर्नको लागि उनीहरूले प्रयोग गरेकै कारणले गर्दाखेरि अझै पनि जेलमा बसिरहेछन्।
हो हो, त्यो जेलमा हो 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 हो।
सल्लेरीतिर थुप्रै साथीहरू छन्।
अब त्यो यस्तो छ तपाईँको के हो भने जस्तो कतिपय आदिवासी जनजातिको के हुन्छ भने आफ्नो पितृलाई रक्सी चढाउनुपर्छ, होइन। तर रक्सी के हो, रक्सी चाहिँ तपाईँको राज्यले सरकारले के गर्छ भने घरेलु रक्सी चाहिँ ब्यान गरिदिन्छ, होइन।
अल्कोहल बिहान गर्ने, विदेशी रक्सी फेरि खान्छ।
त्यस कारणले के हो भने यो भएन। तपाईँको चाहिँ यो घरेलु रक्सी होइन, घरेलु तपाईँको चाहिँ मदिरा त के हो भने दुई किसिमले चाहिँ ब्यान गर्नु हुँदैन। एउटा धार्मिक कुराले अघि मैले भने कतिपयको पितृलाई के हुन्छ, आदिवासी जनजातिहरूले पितृलाई चाहिँ रक्सी चढाउँछ, जाँड चढाउँछ, होइन। त्यस कारणले यो धार्मिक रूपले हो। अनि अर्को कुरा चाहिँ सांस्कृतिक रूपले के हो त भन्दाखेरि तपाईँको विभिन्न के अरे भोज भतेरमा चाहिँ तपाईँको के हो भने अथवा पाहुनालाई नै तपाईँको सत्कार गर्ने चाहिँ चलन छ जाँड रक्सी दिएर, होइन। त्यस कारणले यो सांस्कृतिक रूपले भयो। अब यो आर्थिक रूपले पनि के हो भनेदेखि त्यो केही तपाईँको चाहिँ आदिवासी जनजाति महिलाहरूले जो मान्छेको चाहिँ अब बाहिर होइन जागिर छैन, बाहिर चाहिँ तपाईँको केही बिजनेसहरू छैन, त्यस्तो मान्छेको आम्दानी के हो त भन्दाखेरि दुई चार पैसा चाहिँ के हो त्यो आफ्नै सिपबाट बनेको अल्कोहल बेचेर चाहिँ तपाईँको के हो भने गुजारा गर्ने गरेछन्। अब त्यो ब्यान गरिदियो भने त के हो होइन, अपराध जस्तो भयो नि त। त्यही कारणले आदिवासी जनजातिले निरन्तर रूपमा घरेलु अल्कोहललाई, घरेलु मदिरालाई चाहिँ बरु लेबलिङ गर, उनले गलत खालको तपाईँको चाहिँ बनाउँछ भनेदेखि त्यसलाई चाहिँ के अरे लेबलिङ गर, कन्ट्रोल गर, क्वालिटी कन्ट्रोल गर, होइन, यस्तो खालको गर्नुपर्छ है भनेर चाहिँ भन्नुपर्छ। तर तपाईँको चाहिँ के हो, त्यसरी नियन्त्रण गर्न हो, नियन्त्रण गर्न पाइँदैन, नियन्त्रण नगर भनेर आदिवासी जनजाति आयोगले त सरकारलाई सिफारिसै गरेका छ नि।
नेपाली पैसा नेपालमै रहने पनि भयो नि त, होइन?
त्यही अनुसार विभिन्न पालिकाहरूले अहिले चाहिँ के हो, घरेलुमा मदिराहरू चाहिँ ब्रान्डिङ गरेर बिक्री गर्ने गरेका छन्। त्यो राम्रो पक्ष हो नि, होइन? त्यस कारणले नहुने भन्ने होइन, यो समाजलाई होइन, राज्य सत्तामा शासन सञ्चालन गर्नेहरूलाई बुझाउन पनि सक्नु पर्यो हामीले, उनीहरूले बुझ्नु पनि पर्यो। त्यस कारणले नहुने भन्ने होइन, होइन, यो हुन्छ।
तर माननीयज्यू, जस्तो मलाई लागेको नेपाल त 81% हिन्दू हरूको वर्चस्व भएको देश होइन, जो मैले अघि पनि जोडेँ हिन्दूको प्रतीकसँग यो गाई चाहिँ जोडिएको कारणले गर्दाखेरि शासन सत्तामा प्राय प्राय उहाँहरूकै वर्चस्व हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ जस्तो पहिलो संविधान सभामा पनि यहाँले भन्नुभयो, यहाँहरू नै त्यहाँ उठाउने हुनुहुन्थ्यो होइन, त्यहाँबाट पनि संशोधन भएर आउन सकेन।
हजुर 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 हजुर।
र यो गाई चाहिँ एउटा पक्ष फेरि विश्लेषकहरू चाहिँ के भनिरहेका छन् भने जसले चाहिँ आफ्नो कल्चरमा प्रयोग हुँदैनन् हिन्दूहरूले चाहिँ काट्यो मार्यो खायो भने जेल सजाय हुनुपर्छ। जो गैर हिन्दूहरू छन्, किराँतहरू, बुद्धिस्टहरू, क्रिस्चियनहरू, मुस्लिमहरू होइन, उहाँहरूकोमा कल्चरमै चाहिँ प्रयोग हुने भएकाले चाहिँ काटेर खाओस् कि कल्चरमा चाहिँ चढाओस् कि उहाँहरूलाई चाहिँ जेल सजाय हुनु भएन, यो खालको चाहिँ कानुन चाहिँ बनाउनु पर्यो भनेर पनि विश्लेषकहरू बताइरहेका छन्। यो सम्भव छ एउटै देशमा?
होइन, अब यो एउटा दुईवटा कुरा हो, एउटा कुरा हो। यो के हो भन्नुहुन्छ भने तपाईँले अघि भनेको 81% हिन्दू छ भनेर हाम्रो चाहिँ तथ्याङ्कहरूले पनि देखाएका छन्, होइन? अब त्यो तथ्याङ्कले देखायो होला नि, तर के हो भने धेरै विद्वानहरूको, धेरै अभियन्ताहरूको तर्क के छ भने यो तपाईँको चाहिँ तथ्याङ्क गलत छ, रङ छ भन्ने उनीहरूको तर्क छ, होइन?
मिथ्याङ्क हो यो, रङ छ।
उनीहरूको तर्क के हो भन्नुहुन्छ भने जस्तो 35% आदिवासी जनजातिहरू छन् है, 35% आदिवासी जनजातिहरू छन् यो देशमा, होइन? तपाईँको त्यो 35% चाहिँ हिन्दू हो कि होइन त, होइन? त्यस कारणले आदिवासी जनजाति तपाईँको चाहिँ महासङ्घले तपाईँको चाहिँ उसले को हो आदिवासी जनजाति भनेर भन्दाखेरि हिन्दू धर्म संस्कृति तपाईँकोले प्रभावित नभएको भन्छ नि त। त्यस कारणले त्यो होइन, उनीहरूको तर्क त्यही छ कि 35% आदिवासी जनजाति हिन्दू होइन भन्छ नि त। त्यो भन्दाखेरि त कति भयो, होइन? अब अर्को तपाईँको 5% जति चाहिँ मुस्लिम छ, 40% त भयो नि त।
40%।
त्यसमा के भयो, 60% तपाईँको चाहिँ के हो भने त्यो त 81बाट त भनेको त त्यो 60% त त्यहाँ आयो नि त, होइन? एउटा कुरा त्यो उहाँहरूले तर्क दिनुहुन्छ। दोस्रो कुरा फेरि के हो भन्नुहुन्छ भने तपाईँको अन्य त पनि छ, क्रिस्चियन पनि छ नि त, होइन?
क्रिस्चियन 1-2% होला,
क्रिस्चियन छ, होइन? क्रिस्चियन बढी छ 1-2%, होइन?
2-3%
अनि बुद्धिस्ट छ, होइन?
बुद्धिस्ट।
बुद्धिस्टहरू छन्, होइन? तर के हो भने जस्तो बुद्धिस्टले त्यस कारणले यो भन्दाखेरि चाहिँ के हो भने 81% छैन, त्यस कारणले यो गलत तथ्याङ्क हो भन्ने उहाँहरूको चाहिँ भनाइ छ, होइन?
तर त्यो तथ्याङ्कलाई नै आधार मानिरहेको छ होइन हरेक ठाउँमा।
होइन, त्यो अब राज्यले त एउटा त ऊ त मान्नु पर्यो, होइन? तपाईँको एउटा आधारहरू त होइन हरेकमा छ नि, होइन? त्यो त मान्नु पर्यो।
त्यो गलत तथ्याङ्क चाहिँ कसरी आउँछ मानिन्छ?
अब त्यो तपाईँको के हुन्छ भने अब कतिपय कुराहरू अब के के छ भन्ने कुरा चाहिँ तपाईँको के हो भने जस्तो होइन त्यस्तो पनि गरेँ भन्ने पनि तपाईँको जनगणनाको उसमा समयमा चाहिँ तपाईँको मलाई हिजो अस्ति एउटा बोटेले भनेको बोटेको तपाईँको चाहिँ अध्यक्षलाई नै त्यसरी चाहिँ तपाईँको चाहिँ हिन्दू बनाइदिए भनेर भन्थे क्या।
कि गणकहरूले नै धर्ममा सबै हिन्दू लेख्दै आउँछ?
त्यस कारण एउटा कुरा त्यस्तो पनि छ, होइन? जस्तो पहिला पहिला मैले सुने अनुसार के हो भने विदेशमा जाँदाखेरि जुन पासपोर्ट बन्छ नि, त्यो पासपोर्ट बन्दाखेरि चाहिँ के हो भन्नुहुन्छ भने त्यो धर्मको मोहल थियो, त्यो धर्मको मोहलमा चाहिँ सबै हिन्दू बनाइदिन्छ भनेर भन्थे क्या। त्यो हिन्दू लेख्नै पर्छ भनेर भन्थे अरे कर्मचारीहरूले भनेर भन्थे कि विदेश जाँदाखेरि होइन पासपोर्टमा होइन।
ए पासपोर्टमा।
त्यस कारणले त्यो तर अब जब तपाईँको म्यासिभली हाम्रो यो तपाईँको मिडल इस्ट कन्ट्रीहरू जस्तो दुबई, साउदी, कतारमा धेरैभन्दा धेरै तपाईँको चाहिँ जान थाल्यो नि। अब स्पेसल्ली तपाईँको कतार, साउदी भने त मुस्लिम कन्ट्री हो होइन।
हो।
त्यो मुस्लिम कन्ट्रीमा चाहिँ जो मान्छेको पासपोर्टमा हिन्दू लेखिएको छ त्यसलाई चाहिँ बहुत दुःख दिन थाल्यो अरे क्या त्यहाँका मुस्लिमहरूले होइन।
ए अँ।
त्यस पछाडि चाहिँ अहिले धर्मको महलमा केही पनि लेख्दैनन् भन्ने मैले सुनेको थिएँ होइन।
ए पासपोर्टमा पनि।
हजुर हजुर। त्यस कारणले के भने तपाईँलाई मैले अघि गणकहरूले नि त्यस्तो लेखिदिए कि भनेर भनेको अर्थ चाहिँ के हो भने अब हिजो तपाईँ चाहिँ अब तपाईँ अब किराँत धर्म मान्ने भए पनि तपाईँकोमा चाहिँ त्यहाँ कर्मचारीहरूले चाहिँ पासपोर्टमा के हो भने हिन्दू लेखिदिन्थे अरे भनेर भन्थे क्या।
ए सम्बन्धित निकायमा।
हजुर, सम्बन्धित निकायमा होइन। त्यस कारणले त्यो के हो भन्नुहुन्छ भने यो विषयले पनि तपाईँको कतिपय त्यस्तो होला भन्ने चाहिँ मेरो हो। अनि अर्को कुरा तपाईँले भने जस्तो चाहिँ हिन्दू धर्म मान्नेले गाई खायो भने चाहिँ जेल सजाय, अरूले चाहिँ होइन भन्ने कुरा चाहिँ अब यो यस्तो हुन्छ।
जेल सजाय। एउटै देशमा त्यो सम्भावना देख्नुहुन्छ तपाईँको पर्सपेक्टिभबाट?
अब त्यो होइन असम्भव कुरा त त्यो हामीले कतिपय कुराहरू चलाउने छ क्या, संस्कृतिका कुराहरू, प्रचलनका कुराहरू छन्, नहुने भन्ने त छैन। तपाईँ के हो भने उहाँहरूको तपाईँले भने जस्तो तर्क चाहिँ के होला जस्तो लाग्छ भने मलाई तपाईँको जो हिन्दू मान्छे हो त्यो हिन्दू मान्छेले त के हो गाईले त पूजा गर्नुपर्छ भन्छ होइन, होइन माताको प्रतीक मान्छन्।
हो, प्रतीक मान्छन् उहाँहरूको आस्थाको माताको रूपमा।
त्यस कारणले के हो भने जसले माता मानेको छ त्यो माताको मासु खानु पर्दा त्यसलाई त अपराध नै ठानिन्छ नि त होइन। त्यो भएको नै उनीहरूलाई चाहिँ त्यस्तो गर्नुपर्छ होइन, सजाय हुनुपर्छ। अब अन्य त तपाईँ के भने मुस्लिमहरूले, क्रिस्चियनहरूले होइन, कतिपय आदिवासी जनजातिले सांस्कृतिक रूपमा खान्छन्। अब उनलाई त तपाईँको चाहिँ के हो भने परम्परागतदेखि चाहिँ रूपमा चाहिँ त्यो प्रयोग गरिआएको छ नि त, त्यस कारणले उनलाई चाहिँ हुँदैन यो भन्ने तरिकाले हो। अब त्यो हुन्न भन्न सकिन्न, किनभने अब त्यस्तो नीति बसाल्यो भने त त्यो पनि हुनसक्छ नि होइन।
समझदारीको लाइन चाहिँ यो पनि हुनसक्छ।
त्यो त तपाईँको चाहिँ के हुन्छ भने त्यो गराउन चाह्यो भने तपाईँको सक्छ नि होइन। तर अब अझै पनि मैले भन्छु त्यतातिर जानुभन्दा उत्तम चाहिँ कसैले पनि नाच्न नसक्ने, कसैको संस्कृति र धर्ममा चाहिँ खल नपुग्ने खालको एउटा प्रतीक चाहिँ बनाइयो भने अथवा त्यस्तो खालको जनावरलाई राखिदियो भने चाहिँ त्यो होला होइन।
गैँडा नै बेस्ट देख्नुभयो यहाँहरूले।
हजुर, त्यस्तो खालको होइन, गैँडा मात्रै होइन अरू पनि हुन सक्लान्, तर होइन गैँडा पनि एउटा हो भन्ने कुरा हो।
गाईको ठाउँमा अहिले गैँडा चाहिँ बेस्ट।
हजुर, अब त्यो पनि होइन त्यो गर्न सकिन्छ, राम्रै हुन्छ।
जस्तो यो एउटा त भयो होइन, अन्य चाहिँ अलिक मोटामोटी रूपमा यहाँले सिफारिस गर्नुभएको अरू थप के के छ मान्नुहुन्छ?
अब सबै कुराहरू त तपाईँको चाहिँ हामीले त्यो पनि होइन, जस्तो हामीले मेजरमा राखेको के हो भने आयोगले गरेको सिफारिसमा जस्तो एउटा चाहिँ त्यो राष्ट्रिय जनावरको रूपमा गैँडालाई प्रस्ताव गरेको छ।
मोटामोटी लगभग। हो।
दोस्रो चाहिँ के हो भने यो राष्ट्रपति, उपराष्ट्रपति होइन, अनि तपाईँको यो के भन्छ राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख भने यो चाहिँ माथिल्लो निकायको चाहिँ एकदम सम्मानित पदहरू हुन्।
हो।
यसमा चाहिँ यो सबैको हुनुपर्छ भन्ने हिसाबले चाहिँ सबै समुदायको चाहिँ पालै पालो गरेर हुनुपर्छ भन्ने छ क्या। जस्तो एकपटक खस आर्यबाट भयो भने अर्को पटक आदिवासी जनजातिबाट हुने होइन, किनभने जनसङ्ख्या पनि त तपाईँको चाहिँ खस आर्य र आदिवासी जनजातिको हाराहारी छ होइन।
हो। हो।
अनि त्यस पछाडि अर्को एकपटक अलिक थोरै होला जनसङ्ख्या, तर समुदाय त हो नि मधेसी समुदाय होइन। अनि एकपटक फेरि राष्ट्रपति कसको हुने? मधेसीको हुने। अनि त्यस पछाडि तपाईँको चाहिँ के हो भने दलित र मुस्लिममा जाने। अब दलित या मुस्लिम त्योभित्र चाहिँ अब जुन आए पनि हुने होइन।
हो।
त्यो फेरि पछाडि अब धेरै दलित दलित भयो भनेदेखि धेरै वर्षमा फेरि मुस्लिम पनि हुनसक्छ होइन।
हो।
त्यस कारणले त्यो के हो भनेदेखि करिब 13% चाहिँ मुस्लिम के अरे दलितको जनसङ्ख्या छ। त्यस पछाडि के हो भने करिब 5% जति भनेको करिब 18% जति त के हो भने दलित र मुस्लिमको पुग्छ।
हो।
त्यस कारणले 3 क्लस्टरमा बाँडेर एउटा आदिवासी जनजाति, एउटा चाहिँ खस आर्य र अर्को चाहिँ मधेसी र अर्को चाहिँ दलित या मुस्लिम समुदायबाट यसरी गर्दाखेरि यो पालो पालो गरेर राष्ट्रपति बनाउने अनि पालै पालो गरेर चाहिँ तपाईँको उपराष्ट्रपति बनाउने।
हो।
यो भयो भने के हुन्छ भने हामी सबैको यो देश हो, हामी सबैको यो नेपाल हो भन्ने अपनत्व पनि हुन्छ नि त होइन।
अँ, अँ,
अहिलेसम्म के हो भने तपाईँको चाहिँ अब धेरै समय पछाडि होइन, तपाईँको संविधान सभाको पहिलो निर्वाचन पछाडि मधेसी समुदायले राष्ट्रपति पायो, अहिले पनि उपराष्ट्रपति पाइराखेको छ होइन, महिला पनि पायो लैङ्गिक हिसाबले होइन।
अँ,
तर के हो भने अब तपाईँको चाहिँ खस आर्यबाट मात्रै भयो त्यो होइन, एकतालि मधेसीबाट भयो, एकपटक चाहिँ के अरे दुई पटक चाहिँ खस आर्यबाट भयो, तिन पटक भनौँ होइन, विद्यादेवी भण्डारी चाहिँ दुई कार्यकाल जस्तो झन्डै होइन दुई पटक हुनुभयो।
अँ, अँ,
त्यस कारण त्यो के हो भने यो चाहिँ चक्र घुमाइराख्यो भनेदेखि तपाईँको चाहिँ त्यो अपनत्व हुन्छ भन्ने एउटा त्यो छ। अर्को कुरा चाहिँ के हो भने आदिवासी जनजाति 35% छन् भनेपछि जनसङ्ख्या होइन, तर राष्ट्रिय सभामा के छ, प्रतिनिधि सभामा लगभग 25% छ आदिवासी जनजातिको प्रतिनिधित्व, तर राष्ट्रिय सभामा चाहिँ 10% पुग्नको हाराहारीमा छ होइन।
अँ, अँ,
त्यसले के देखाउँछ भने 35% तपाईँको चाहिँ जनसङ्ख्या भएको आदिवासी जनजातिको 10% भनेको त धेरै तल हो नि त।
अँ,
त्यस कारणले यो अझै संरक्षित सुरक्षित नगर्ने हो भने अझै तल पनि झर्न सक्छ। त्यस कारणले जसरी महिला, दलित, अपाङ्गहरूको चाहिँ होइन त्यो राष्ट्रिय सभामा जानको लागि चाहिँ सिट प्रतिनिधित्व सुनिश्चित गरिएको छ, त्यस्तै चाहिँ आदिवासी जनजातिको पनि प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो राष्ट्रिय सभा भनेको।
अँ,
त्यो किन पनि आवश्यक छ भने राष्ट्रिय सभा एउटा त स्थायी सभा हो, त्यो कहिल्यै तपाईँको चाहिँ विघटन नहुने होइन, आवधिक निर्वाचन नै भइ नरहने, त्यहाँ चाहिँ अब निर्वाचन त हुन्छ प्रत्येक तपाईँको चाहिँ 6-6 वर्षमा तपाईँको चाहिँ फेरिन्छन्, तर एक तिहाई चाहिँ तपाईँको हरेक तपाईँको चाहिँ उसमा चाहिँ 2-2 वर्षमा चाहिँ चेन्ज भइरहन्छ होइन।
अँ, अँ, अँ,
त्यो भएको हुनाले के हो भने त्यसलाई के भन्न सकियो त भन्दाखेरि एउटा चाहिँ स्थायी सभा हो, अर्को चाहिँ त्यो समावेशी सभा पनि हो कि होइन। समावेशी सभामै समावेशी समानुपातिकता राज्यको संविधानले नै निश्चित गरेको छ नि त, त्यो त मूल मन्त्र हो नि होइन, इन्क्लुसिभ डेमोक्रेसी होइन, समावेशी लोकतन्त्रको लागि त समावेशी त एकदम एक नम्बर मन्त्र हो।
अँ, अँ,
तर त्यही समावेशी चाहिँ तपाईँको त्यस्तो समावेशी सभा सबैको दलितको महिलाको हुने, अब आदिवासी जनजातिको नहुने भनेपछि त्यो के हुन्छ भने आदिवासी जनजातिदेखि बायस जस्तो देखिन्छ।
अँ,
त्यस कारणले त्यस्तो नबनाउनको लागि र समावेशी बनाउनको लागि चाहिँ के अरे राष्ट्रिय सभामा पनि आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्नु भन्ने एउटा चाहिँ अर्को सिफारिस छ। अनि अर्को चाहिँ के छ भने राष्ट्रिय गान जुन छ अहिले हामीले गाएको, त्यो राष्ट्रिय गान चाहिँ तपाईँको प्रदेशमा आफ्नो भाषामा तपाईँको चाहिँ गाउन मिल्ने गराउने।
अँ,
त्यो भनेको अर्थ के हो भने हो, त्यो भने के हो भने जस्तो अहिले बागमतीमा के भयो तपाईँको तामाङ र नेवारी भाषामा हो होइन।
भाषामा अनुवाद। नेवार।
हामीले भनेका छौँ कि कसको भाषामा भन्दाखेरि सरकारी कामकाजको भाषा प्रयोग गरिने भाषामा भनेको छ। त्यो भनेको के भने अब तपाईँको चाहिँ यो बागमती प्रदेशमा जहाँ तपाईँको चाहिँ के अरे तामाङहरू छन्, रसुवा, रामेछाप, दोलखा, त्यहाँ चाहिँ तामाङ भाषामा पनि तपाईँको चाहिँ त्यो राष्ट्रिय गीत गाउने होइन, तपाईँको चाहिँ प्रदेश लेभलमा होइन त्यो गर्ने भयो।
अँ, स्थानीय तहमा। ए प्रदेशमा। अँ,
काठमाडौँ, ललितपुर, भक्तपुरमा के हो तपाईँको चाहिँ नेवा भाषामा पनि होइन तपाईँको चाहिँ गाउन सकिने भयो।
अँ,
यो हिसाबले होइन तपाईँको चाहिँ अब भावना एउटै हो होइन। अब त्यस कारणले त्यो गर्न सकिन्छ। त्यसले के हुन्छ भने राष्ट्र आफ्नो तपाईँको चाहिँ त्यहाँ बोलिने भाषाहरूको राष्ट्रिय भाषाको जगेर्ना पनि भयो नि त आदिवासी जनजातिहरूको अथवा त्यहाँ बोलिने भाषाको। अब भोलि तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्छ यो मधेस प्रदेशमा मिथिला होला होइन, तपाईँ के भने अब सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली भन्ने, अब यो त हाम्रो खस भाषा, खस नेपाली भाषामा छ त्यो त्यहाँको मिथिला भाषामा बोल्ने मधेसीको टर्नमा नहुन सक्छ नि त।
हो।
तर त्यसैलाई चाहिँ उनले अनि त्यस कारणले यो बुझ्न पनि नसक्लान् उनीहरूले, आफ्नै भाषामा भयो भने त त्यो बुझ्छन् नि त, मैथिली भाषामा त्यो लगायो भने होइन।
हो, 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 हो।
त्यस कारणले त्यो हिसाबले चाहिँ सम्बन्धित प्रदेशमा सरकारी कामकाजमा प्रयोग भएको भाषामा चाहिँ राष्ट्रिय गान प्रयोग गर्न सक्ने भन्ने चाहिँ तपाईँको त्यो छ।
बढी अपनत्व पनि हुन्छ।
अनि अर्को चाहिँ तपाईँको के हो भने भाषा संस्कृति संरक्षण र सम्वर्धन गर्ने काम चाहिँ समुदायको भनेको छ क्या संविधानमा।
हो।
तर त्यो समुदायले मात्रै गर्न सक्दैन क्या, त्यो दायित्व राज्यको हुनुपर्छ भनेर तपाईँको सामाजिक के सांस्कृतिक भाषिक कुराहरू संरक्षण गर्ने दायित्व राज्यको हो, त्यसलाई सहयोग गर्ने तपाईँको चाहिँ के भन्छ दायित्व नागरिकहरूको समुदायको हो भनेर चाहिँ संशोधनको प्रस्ताव राखेका छ। त्यस कारणले यो यस्तो विषयहरू छन्। जस्तो आदिवासी जनजाति आयोगको बारेमा पनि छ तपाईँको चाहिँ अब तपाईँको चाहिँ के अब राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय मानव अधिकार आयोग छ, तर हाम्रो चाहिँ आदिवासी जनजाति आयोग मात्रै छ। त्यस कारणले राष्ट्रिय आदिवासी जनजाति आयोग भनेर चाहिँ तपाईँकोले गर्नुपर्छ। र अर्को तपाईँको के भने अरू विभिन्न महिला, दलित, राष्ट्रिय मानव अधिकार होइन, तपाईँको चाहिँ लोकसेवा, निर्वाचन आयोग सबै तपाईँको संवैधानिक आयोग हो नि त। त्यस कारणले त्यस्तै प्रकारको आयोग चाहिँ संवैधानिक आयोग आदिवासी जनजाति हो। तर आदिवासी जनजाति आयोगको काम कर्तव्य चाहिँ ऐनमा लेखिएको छ होइन, तर त्यो धेरै कुरा उनीहरूको चाहिँ ती आयोगहरूको चाहिँ के हो भने संविधानमै छन्, त्यस कारणले त्यो संविधानमै हुनु पर्यो भन्ने छन् होइन। अनि अर्को कुरा के हो भने आदिवासी जनजाति जुन अहिले सेड्युल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा चाहिँ समावेश गरिएको छ नि, हो त्यसको सत्ता चाहिँ अब आदिवासी जनजाति को को हुन् भन्ने कुरो चाहिँ संविधानकै अनुसूचीमा हुनु पर्यो होइन।
हो।
जस्तो भारतमा छ संविधानमै तपाईँको चाहिँ भारतकै संविधानकै अनुसूचीमा आदिवासी सेड्युल ट्राइब भन्छ त्यहाँ होइन, त्यो चाहिँ छ। त्यस कारणले त्यो आदिवासी जनजातिहरू चाहिँ संविधानमै को को हो त आदिवासी जनजाति भन्दाखेरि संविधानकै अनुसूचीमा राख्नु पर्यो भनेर भनेका छौँ।
सुझाव
यस्तै यस्तै सुझावहरू चाहिँ तपाईँको हामीले राखेका छ।
मिठो सुझाव दिनुभएको छ।
बाँकी अरू अरू पनि छन्, त्यो अब तपाईँहरूलाई चाहिँ अब आवश्यक पऱ्यो भने तपाईँको आयोगले उपलब्ध गराउँछ।
लगभग हुन्छ, म कुनै दिन भेट्नेछु हजुरलाई त्यो विषयमा।
हजुर,
हजुरले भन्नुभयो जस्तो आदिवासीहरू चाहिँ लगभग लगभग आदिवासी जनजाति महासङ्घको डेटा अनुसार चाहिँ लगभग 35% छन् भन्ने कुरा
होइन, महासङ्घको होइन, यो त सरकारी तथ्याङ्क होइन, तपाईँको चाहिँ राष्ट्रिय जनगणना 2078ले नै देखाएको छ नि त्यो त लगभग 35%।
सरकारी तथ्याङ्क 78। र केही आदिवासी अगुवाहरूले पनि 37-38% आदिवासीहरू छन् भनेर नै धेरैले भनिरहेको चाहिँ त्यो रिसर्चहरू बताइराख्नु भएको धेरै टक सो पनि मैले गरेको छु।
हजुर,
अस्ति भर्खर मात्रै पूर्व मन्त्री डाक्टर केशव मान शाक्यले पनि 38% जस्तो दाबी गरिराख्नु भएको थियो होइन।
38-40% पनि भन्छन् नि। त्यो भनेको चाहिँ के छ भन्नुहुन्छ भने त्यसको अर्थ चाहिँ जस्तो म चाहिँ आदिवासी जनजाति हो, थापा मगर, मगर अन्तर्गतको थापा मगर होइन। अब कतिपयले थापा मात्रै लेखे होला, अब त्यो चाहिँ के हो, खस थापामा गयो होला भन्ने छ होइन।
ए ओके। ए
अर्को कुरा के हो भने तपाईँको अर्को के छ भन्नुहुन्छ भने बुढा होइन लामिछाने भन्ने छन्, लामिछाने थर चाहिँ छेत्री बाहुनमा पनि हुन्छ होइन, अनि गुरुङको पनि छ त्यो होइन।
लामिछाने गुरुङ गुरुङ होइन? अँ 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 अँ
अब गुरुङमा गयो भने त केही छैन, त्यो जनजाति आदिवासी जनजातिभित्रै पऱ्यो।
अँ हो।
त जस्तो बुढाथोकी थर छ होइन, त्यो पनि तपाईँको चाहिँ के हो भने छेत्रीमा पनि छ। त्यस कारणले यस्तो चाहिँ तपाईँको त्यता मिसिएको छ, त्यस कारणले हाम्रो सही तथ्याङ्क आएको छैन भन्ने सन्दर्भमा उहाँहरूको तर्क होला भन्छु।
जस्तो अब हजुरले जुन टेक्नुभएको विषयलाई अलिकति हामीले लियौँ, जस्तो 35%लाई नै अहिले लियौँ, त्यो 35%भित्र आदिवासीहरू जे छन् यहाँहरूले बढी अब सम्बन्धित निकायले आयोग भन्दा पनि अझ बढी प्रतिष्ठान र आदिवासी जनजाति महासङ्घ, महिला महासङ्घहरूले चाहिँ त्यो 59 र अहिले थप एक भएर 60 जाति भएको छ होइन।
हजुर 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 हजुर
त्यो 60 जातिलाई मात्रै बढी आदिवासी हो भनेर चाहिँ अब सरकारले त्यो डेटा अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन अनुरूप चाहिँ त्यो सूचीकृत गरेको छ।
हजुर हजुर
त्यो बाहेक पनि अन्य आदिवासी त थुप्रै छन् यहाँ। लगभग नेपालको यो 78को जनगणना हेर्ने हो भने 142वटा चाहिँ जातिको त्यो डेटा निकालेको छ, 123वटा भाषा होइन।
हजुर हजुर
त्यो भाषामा कुलुङ भाषा पनि एउटा हो। 123मा कुलुङ भाषालाई अलग भने लगभग 38,616 समथिङ छ जातिको सङ्ख्या, भाषा बोल्नेको सङ्ख्या त 42,000 क्रस छ होइन।
हजुर
तर त्यो 142वटा जातिमा जसरी म आफू कुलुङ भनेर दाबी गर्छु, त्यो कुलुङ पनि छ र त्यो एउटा हटाइदियो भने 141 मात्रै बन्न जान्छ कि त्यो तथ्याङ्क चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि मैले जोड्न खोजेको विषय चाहिँ त्यो 60 बाहेक पनि अन्य आदिवासीहरू यहाँ छन्, त्यो अन्य आदिवासीको अभिभावकत्व चाहिँ कोही पनि छैन जस्तो महसुस हुन्छ तलबाट हेर्दाखेरि। त्यसलाई कसरी समायोजन गरेर आदिवासीकै एउटा चाहिँ जुन अधिकार दिएर पहिचान दिएर लाने तपाईँहरूको केही प्लानिङ केही छ मान्यज्यू?
अब यस्तो छ, तपाईँले भने जस्तो के हो भने महासङ्घ प्रतिष्ठानले इभन आयोगले पनि तपाईँको चाहिँ के हो भने त्यो सूचीकृत कानुनमा जति छ त्योभन्दा बढी आदिवासी जनजाति छ भन्ने कल्पना गर्दैन होइन। कानुनमा छ नि, कानुन बमोजिम त्यो गर्ने हो। अब भलै अब महासङ्घ चाहिँ तपाईँको अब कतिपय कुरा त्यो चाहिँ अब आन्दोलनकारी संस्था पनि भएको हुनाले होइन, त्यसले अब आफ्नो तर्क देला होइन। तर कुरा के हो भन्नुहुन्छ भने अब मैले अहिलेसम्म भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरू होइन तपाईँको अहिलेसम्म आयोगले हेरेको चाहिँ के हो भन्नुहुन्छ भने आयोगले त्यो 60भित्रै तपाईँको चाहिँ हेर्ने हो होइन, कानुनले जुन छ। तर आदिवासी जनजाति आयोगलाई चाहिँ के हो भने अब अर्को छुट्टै हो भनेदेखि चाहिँ छुट्टै के हो जाति सिफारिस गर भन्ने पनि छ एउटा अधिकार होइन आदिवासी जनजाति आयोगको ऐनमा।
ए अँ।
आदिवासी जनजाति आयोगको तपाईँको चाहिँ परिभाषा खण्डैमा आदिवासी जनजाति भन्नाले आदिवासी जनजाति आयोगद्वारा सिफारिस गरे नेपाल सरकारले सूचीकृत गरेको भन्ने छ। त्यस कारणले त्यो अनुसार अब हामीमा के हो भन्नुहुन्छ भने आयोगमा यो हिसाबले चाहिँ विभिन्न निवेदनहरू आएका छन्, हामी आदिवासी जनजाति हौँ भन्ने होइन। अब त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले अध्ययन गर्न समय र स्रोतले गर्दाखेरि चाहिँ भ्याएको छैनौँ, सकेका छैनौँ भन्नुभयो होइन। मुख्य कुरा चाहिँ हामीलाई स्रोतको कमी हो, किनभने नेपाल सरकारले अध्ययन गर्नको लागि चाहिँ हामीलाई स्रोत दिनुपर्ने हो। किनभने आयोगको अध्यक्षले तोक्लाएर यो जाति हो भनेर भन्न मिल्दैन, त्यसका केही प्रक्रियाहरू छन् होइन, त्यहाँ विज्ञहरू होइन, अनुसन्धाताहरू राखेर होइन अध्ययन गरेर त्यसको भाषा संस्कृति सम्पूर्ण तपाईँको चाहिँ लिएर चाहिँ त्यसको विश्लेषण गरेर अनि बल्ल यो हो कि होइन भनेर हुन्छ। त्यस कारणले धेरै आदिवासी जनजातिहरूले चाहिँ तपाईँको आदिवासी जनजाति आयोगमा पनि हामी चाहिँ छुट्टै जाति सूचीकरण हौँ भनेर दिएका छन्। जहाँसम्म तपाईँको कुलुङको प्रश्न छ होइन, त्यो कुलुङ चाहिँ किराँतहरूमध्ये होइन, किराँत राई आयाखाले के भन्छ भने यो हाम्रै किराँत भित्रको राईभित्रको किराँतभित्रको चाहिँ हो भन्छ। त्यस कारणले के हो भने अब अहिले आयोगले चाहिँ पहिचान कुलुङहरूलाई छुट्टै जाति भनेर गरेको छैन। यद्यपि त्यो कुलुङहरू जातिहरूले पनि कुलुङ समुदायलाई पनि हामी बेग्लै जाति हौँ भनेर निवेदन चाहिँ दिएको छ आयोगमा, आयोग समक्ष होइन। तर अहिले हामीले अध्ययन पूर्ण रूपले गर्न सकेका छैनौँ विविध कारणले होइन, मैले अघि पनि भने। त्यस कारण तर के हो भने कुलुङहरूलाई चाहिँ आदिवासी जनजाति होइन भनेको छैन आयोगले चाहिँ है। अब भलै सङ्गठन चाहिँ तपाईँको एउटा साङ्गठनिक बाध्यता होला महासङ्घको प्रतिष्ठानको, त्यो बेग्लै होला। तर के भने आदिवासी जनजाति आयोगले चाहिँ तपाईँको के भने कुलुङ बाइङ होइन तपाईँलाई चाहिँ होइन, अब यस्तै अरू अरू छन्, चामलिङ छन् होइन, तिनलाई तपाईँ के भने किराँत राई यायाखाभित्रकै हो भन्ने चाहिँ किराँत राईहरूको यायाको भनाइ छ।
अनि जस्तो त्यो प्रतिष्ठान ऐनको
उसले किराँत राईले के भन्छ भने हाम्रो राईहरूको चाहिँ 12 होइन हाम्रो भाषाहरू छन् होइन, त्यो भाषामध्येकै एउटा भाषी चाहिँ तपाईँको कुलुङ पनि हो, हामी भित्रैकै हो त्यो भनेर भनेको छ। त्यस कारणले त्यो भन्दाखेरि के भने आदिवासी होइन भन्नु मिल्दैन होइन, कुलुङलाई चाहिँ आदिवासीभन्दा बाहिर चाहिँ गरेको छैन, खालि हो त्यो भित्र त्यो पर्छ कुलुङ त्यही हो।
भनेपछि त्यो 35% यहाँले भन्दै हुन्थ्यो नि, त्यही भित्रै कुलुङ पनि पर्छ।
किनभने तपाईँ
तर राज्यको सेवा स्रोतमा त एक सुका पनि अहिलेसम्म कुलुङहरूले केही पनि पाएको छैन।
अब त्यो चाहिँ तपाईँको के हो भने अब यो अलिकति छलफलको विषय पनि होला, तर के हो भने जस्तो आदिवासी जनजाति नेपाल सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मार्फत केही सङ्गठन सबलीकरणको लागि चाहिँ सहयोगहरू गर्छ। अब त्यो तपाईँको डाइरेक्ट कुलुङलाई दिएको छैन होला, कुलुङ अर्कै जाति सूचीकृत बेग्लै जाति नभएको हुनाले होइन। अब किराँत राईले चाहिँ यो हाम्रै समुदायभित्रको हो भने त त्यसले विचार गर्नुपर्छ नि होइन। किनभनेदेखि यो हाम्रै भित्रको हो भन्ने हो भने त उसले त त्यो गर्नु पऱ्यो नि त होइन। भाषिक रूपमा फरक हुनसक्छ, किनभने जातीय रूपमा एउटै, भाषिक रूपमा तपाईँको चाहिँ बेग्लै हुनसक्छ त्यो। किनभने अब त्यो हामीले तपाईँको चाहिँ के हो भने अब कुनैमा चाहिँ के भन्छ भने जाति एउटै भाषा फरक हुन्छ, कुनैमा चाहिँ के अरे जाति फरक तर भाषा एउटै हुनसक्छ। फर इक्जाम्पल के हो भने दलित र खस तपाईँको चाहिँ आर्यको त एउटै भाषा हो नि, उनीहरू फरक जाति हुन् होइन। तपाईँको जस्तो एउटा मिथिला
होइन, उनीहरूको त आर्यको त संस्कृत भाषा हो, खसको चाहिँ खसान क्षेत्रमा सिर्जना भएको खस भाषा हो होइन, तर आर्यको त संस्कृत भाषा हो।
हो होइन, त्यो त जे होस् त्यसमा तपाईँको के हो भने त्यस कारणले यो चाहिँ के हो भने आफ्नो आफ्नो किसिमले जस्तो हाम्रो सरी त्यो हाम्रो चाहिँ तपाईँको मगरको छ नि, मगरको प्रष्ट रूपमा चाहिँ तिनवटा भाषा छ। एउटा ढोट होइन, जो चाहिँ 12 मगरातका मगरहरूले बोल्छन्। अर्को तपाईँको काइके, त्यसैलाई कसैले पैके पनि भन्छन्, खाम पनि भन्छन् होइन। त्यो चाहिँ के हो भने 18 मगरात क्षेत्रमा। त्यस कारणले अनि अर्को चाहिँ तपाईँको काइके भन्छन्, काइके र उता एउटा तपाईँको ढोट, एउटा चाहिँ खाम, अर्को चाहिँ पाङ। भाषिक आधारमा होइन बेग्ला बेग्लै जाति एउटै, फरक फरक हो।
एउटै जातिभित्र फरक फरक भाषा हुनसक्छ भन्ने कुरा पनि, जस्तो मैले भन्न खोजेको कुरा चाहिँ जस्तो आदिवासी जनजाति ऐनको त्यो 2058 को ऐनलाई नै टेकेर कुरा गरौँ, त्यहाँ 5 देखि 7 वटा मापदण्ड राखिएको छ होइन, जसको छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, सामाजिक संरचना छ, लिखित वा अलिखित इतिहास छ, छुट्टै परम्परागत भूमि छ र हिन्दू वर्णाश्रममा पर्दैन र हामी भन्ने भावना छ भन्ने कुराहरू न हो होइन, हामी एक हो भन्ने।
हजुर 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 हो हो छ हो हो
त्यो तपाईँ कुलुङहरूको उद्गम स्थल महाकुलुङ पनि पुग्नु भएको छ।
हजुर हजुर
महाकुलुङमा सबै खोला नाला ढुङ्गा पहाड पर्वत गाउँ ठाउँको नाम सबै कुलुङ भाषामै देख्नुभयो होइन, संस्कृति पनि त्यहाँ बेग्लै छ।
हजुर हजुर हजुर
त्यो महाकुलुङ परम्परागत भूमि पनि अहिलेसम्म कसैले अन्य बान्ताले पनि चामलिङले पनि खालिङले पनि त्यहीले दाबी गरेको छैन हाम्रो भनेर, त्यो कुलुङहरूकै भनेर बुझेर आउनुभयो।
हजुर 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 हजुर
र यहाँ पनि थुप्रै कुलुङहरूसँग तपाईँले सङ्गत पनि गर्नुभएको छ, कुलुङहरूको कार्यक्रम एटेन्ड पनि गर्नुभएको छ, केही डकुमेन्ट अध्ययन पनि गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो 2065 सालको चैत्र 5 गते होला जस्तो लाग्छ, प्राण डाक्टर ओम गुरुङको उच्चस्तरीय कार्यदलले सिफारिस गरेको जुनभित्र पनि कुलुङहरू छ।
हजुर।
त्यसले गर्दाखेरि कुलुङ चाहिँ तपाईँको व्यक्तिगत हिसाबले भन्दाखेरि जाति हो कि जाति हुन लायक छ कि छैन त आदिवासी जनजाति हुन?
अब त्यो चाहिँ म अहिले व्यक्तिगत रूपमा भन्न सक्दैन, किनभने मेरो पूर्ण अब मेरो दुईवटा कुराले त्यो व्यक्तिगत रूपमा, किनभने म त अब संवैधानिक आयोगको प्रमुख परेँ, त्यस कारण मैले आफ्नो व्यक्तिगत कुरा भन्न पनि तपाईँको हुन्न एक। दोस्रो कुरा चाहिँ के हो भने
भने त्यो आधार चाहिँ देख्नु भएको छ कि छैन? मैले भने नि आदिवासी जनजाति प्रतिष्ठान ऐनको जुन आधारहरू, त्यो आधार चाहिँ कुलुङमा देख्नु भएको छ कि छैन?
ठिक छ, होइन त्यो छ, होइन त्यो तपाईँको के हो भने छ, त्यो तपाईँको चाहिँ त्यो एउटा आधार त्यो पनि हो, सबै त्यही आधार होइन भन्ने मैले भने नि तपाईँलाई।
होइन, थापथलो पनि मैले भने नि ऐतिहासिक थापथलो त राईको थापथलो हेर्नुहोस् त, त्यसै त्यो त्यहाँको आधारमध्येको चौथो नम्बरको ऐतिहासिक परम्परागत भूमि भनेछ होइन, त्यो आइएलओ 169ले पनि त्यो चाहिँ कोट गरेछ होइन, त्यो राईको चाहिँ कहाँ हो त त्यो चाहिँ?
एउटै जातिको पनि हुँदैन। नै ठिक छ। अर्को नै अर्को तपाईँ होइन होइन त्यो पनि ठिक छ, होइन नै भनेको छ। तर मैले भने नि मगरको मैले तपाईँ मगरको तपाईँको के हो भने मगरको पनि तपाईँलाई भन्यो नि, जस्तो के हो भने भूमि होइन, त्यो 18 मगरातको तपाईँको चाहिँ जसले खाम बोल्छ नि उनको पनि त्यो अर्कै भूमि छ होइन।
ल मगरको त मगरात छ, ठिक छ, मगरात भूमि छ।
यहाँ तपाईँको चाहिँ छ भूमि छ।
तर भूमि त छ नि त, राईको भूमि कहीँ देख्नु भएको छ त अहिलेसम्म?
अब राईको भूमि अब त्यो मैले त त्यो धेरै त गरेको छैन।
तपाईँले रिसर्च गर्नुभएको छ? बरु किराँत भूमि छ, पृथ्वीनारायण शाहकै पालामा पल्लो किराँत, माझ किराँत र वल्लो किराँत छ।
छ
किराँत भूमि त राई भूमि भनेर देखाउन सक्दैनन् कसैले पनि होइन।
त्यो चाहिँ अब अध्ययनको विषय मेरो त्यति धेरै त्यहाँ होइन अध्ययन मैले पुगेको छैन होइन।
हो,
त्यस कारण मैले भनेको कुरा के हो भने म कुलुङ, बाङ, नाछेरिङ होइन तपाईँको विभिन्न जो छन् नि होइन उनीहरू आदिवासी जनजाति हुन् भन्नेमा चाहिँ म कन्भिन्स छु होइन।
आधार देख्नुभयो तर
तर अहिले तपाईँको बेग्लै जाति पनि हो कि होइन भन्ने विषयमा चाहिँ अध्ययनमा छु। त्यस कारणले मैले अहिले
त्यो चाहिँ कसले गर्ने त अब अध्ययन?
त्यो डाक्टर ओम गुरुङको जुन उच्च स्तरीय कार्यदलले सिफारिस गरेको 24 जाति त अहिले पनि त्यो पेन्डिङमा छ होइन।
हजुर हजुर।
न सरकारले यो देशको चाहिँ जाति हो अर्थात् आदिवासी हो भनिसकेको अवस्था छ, न तपाईँहरू सम्बन्धित निकायले, आयोगले, प्रतिष्ठानले होइन,
होइन, आयोगले आदिवासी त भनेकै छ, कुलुङहरूलाई आदिवासी होइन भनेको छैन, होइन होइन।
महिला महासङ्घले त्यहाँ रिजेक्ट गर्छ होइन, आदिवासी जनजाति महासङ्घले त्यहाँ
त्यसमा अलिकति तपाईँको अप्ठ्यारो आएको छ होइन, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने विषयमा सहजीकरण र अलिक घनीभूत छलफल चाहिँ आयोगले गर्ने
अनि देखाउने बेला सबैको 35% 38% आदिवासी सोलो डोलो देखाउने, आएको जति कापकुप आफै खाइहाल्ने, यो चाहिँ यस्तो देखियो क्या।
भन्ने। अब त्यो चाहिँ होइन, होइन त्यो चाहिँ के हो भने सम्बन्ध होइन
विभेदमा छन् लगभग 18-20 वर्षदेखि 58 सालदेखि अहिलेसम्म यो भाषा पाठ्यपुस्तकमा म आफै पनि लागि परेको कारणले गर्दाखेरि मैले धेरै जोड गरेँ। एउटा सञ्चारकर्मीको नाताले भन्दा पनि एउटा चाहिँ हिजो दुःख भोग्ने एउटा नागरिकको हिसाबले पनि मैले चाहिँ सम्बन्धित व्यक्ति तपाईँ पर्नुभएको कारणले गर्दाखेरि त्यो दुखेसो सेयर गरेको।
होइन ठिक छ, त्यो त ठिक छ। अब मैले के भने मलाई दुईवटा कुरा
कुलुङ भाषामा पाठ्यपुस्तक निकाल्नको लागि शिक्षा ऐनले हामीलाई आधारभूत तहसम्म पठन पाठन गर्न सकिने भन्यो होइन।
भने
कुलुङ भाषा त छ, कुलुङको एरिया ठुलो नभए पनि 3-4वटा गाउँपालिकामा त पढाउन सकिन्छ होइन।
छ छ
सङ्खुवासभाको
त्यो के भएर त्यो भएन र पढाइ भएन,
त्यहाँ चाहिँ तपाईँको उल्टो के भइदियो भन्नुहुन्छ भने पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले छापिदिनु भयो होइन, तर उल्टै त्यहाँ चाहिँ कुलुङको भाषा छैन, कुलुङ राईको चाहिँ भाषा छ भनेर चाहिँ अब कहाँको साथीहरू चाहिँ गएर उल्टो निवेदन हालिदिनु भएछ होइन।
के भयो के भयो? त्यो कहाँ छ त्यो ल्याउनु त, त्यसमा म छलफल गर्छु।
अनि त्यो 68 सालमा प्रकाशन हुनुपर्ने हाम्रो 2 वर्ष ब्याक भएर चाहिँ बल्ल प्रकाशन चाहिँ भयो होइन।
त्यसरी कुलुङको भाषा छैन भनेर कसले भन्यो? प्रकाशन भयो, ए ल ल बधाई छ त्यसो भए।
त्यो चाहिँ कहाँबाट चाहिँ त्यसको गाँठो चाहिँ अब त्यो फुकुवा भयो भने डाक्टर लाल राप्चा सेकारालु उहाँ चाहिँ प्रबन्ध निर्देशक भएर चाहिँ एमडी भएर प्रतिष्ठानमा आएपछि हाम्रो इन्द्र होनीति उहाँको चाहिँ अब नजिकको पनि साथी पर्नुहुँदो रहेछ इन्द्र कुलुङ, उहाँले रिक्वेस्ट गरेर 1 लाख रुपैयाँ त्यहाँबाट बजेट छुट्याइदिनु भएर बल्ल चाहिँ त्यो बिहानी कक्षा जस्तो हामीले चाहिँ प्रकाशन गर्न सुरु गरेपछि भक्तपुरले गरिदियो।
राप्चा जाँदाखेरि इन्द्रको ए ए ल ठिक छ। तर त्यो तपाईँको चाहिँ कुलुङको छैन भाषा भनेर भन्न चाहिँ त्यो भएन भने चाहिँ कसले भनौँ उहाँलाई चाहिँ कारवाही हुन्छ।
त्यसपछि
त्यो त्यस्तो भयो भने ल्याउनुहोस् आयोगमा है। ल म
कुलुङको छैन कुलुङ राईको चाहिँ हुन्छ भनेर उल्टो निवेदन हाल्नेहरू पनि छन्।
त्यसो होइन, अनि भाषा छ नि त त्यो होइन, किन नहुने, ठिक छ।
त्यसले गर्दाखेरि त्यो जस्तो अब प्राडाक्टर ओम गुरुङको जुन प्रतिवेदन पनि त्यत्तिकै पेन्डिङ नै रह्यो होइन मान्यज्यू।
त्यो त त्यत्तिकै छ, त्यतिकै अब सरकारले कतिपय कुराहरू सरकारले अब लागू गर्दैन होइन, त्यस कारण त्यस्तो छ। अब यो विषयमा मैले अघि पनि भने कि वास्तवमा चाहिँ अब कुलुङ बाइङ नाचरिङहरूको आएको छ होइन, त्यसलाई चाहिँ हामी हो अब हामी जाने भनेका छौँ।
रिसर्चमा जाने सम्बन्धित निकाय त हजुरहरू हो नि त होइन, राज्यसँग बजेट माग गरेर हुन्छ कि होइन?
हजुर। अब त्यो राज्यसँग धेरै पटक हामीले माग्यौँ होइन। अब वास्तवमा चाहिँ बजेट राज्यले नदिएर पनि यो अध्ययन अनुसन्धानका कामहरू रोकिया हुन् कि होइन, अब तपाईँसँग भन्दाखेरि होइन। त्यस कारणले अब बाहिर त हामीले धेरै भनेका छैनौँ, तर सरकारी निकायहरूमा भर्खरै पनि तपाईँको एक दुईवटा आदिवासी जनजातिको सूचीकरणको लागि चाहिँ सङ्घीय मामिला र यो सामाजिक तथा महिला तथा अल्पसङ्ख्यक के अरे ऊ भन्छ नि अहिले नयाँ बनाएको छ नि होइन, त्यो मन्त्रालय मार्फत पनि आएको छ हामीलाई। तर के भने पहिले मैले सङ्घीय मामिला मन्त्रीलाईसँग पनि कुरा गरेको थिएँ कि तपाईँहरूले हामीलाई विभिन्न आदिवासी जनजाति सूचीकरणको लागि अध्ययनको लागि होइन पठाइदिनुहुन्छ, तर के भने अर्थ मन्त्रालयले हामीले चाहिँ काम गर्ने बजेट दिन्न होइन, अथवा काम गर्ने चाहिँ वातावरण दिन्न, कसरी हामीले काम गर्ने भनेर चाहिँ मैले भनेको। अब सङ्घीय मामिला मन्त्रीले चाहिँ होइन हामी पनि सहजीकरण गर्छौँ भनेर भन्नुहुन्थ्यो। अब भन्नुभयो त्यत्तिकै होइन, त अब फेरि एकतालि उहाँलाई चाहिँ घचघच्याउने हाम्रो योजना छ। हजुर।
भनेपछि राज्यसँग समन्वय गरेर यो विषयको टुङ्गो लाउनुहुन्छ।
टुङ्गो लगाउने हाम्रो चाहिँ
तपाईँको कार्यकालमा सम्भावना देख्नुहुन्छ तपाईँको कार्य अवधिभित्र?
अब प्रयास गरिराखेको छु म होइन, प्रयास गरिराखेको छु।
अब कार्यक्रमको अन्तिममा पनि छौँ माननीयज्यू, जस्तो यहाँको कार्यकालको अन्तिम अन्तिम वर्षमा आइपुग्नु भएको छ होइन, लगभग यो 5.5 वर्ष अवधि लगभग लगभग बिताउँदै गर्दाखेरि एकदमै महत्त्वपूर्ण 1 2 3 गरेर चाहिँ आदिवासीहरूको लागि यो चाहिँ मैले महत्त्वपूर्ण निर्णय गरेको छु है।
हजुर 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 हजुर।
आयोगले चाहिँ यो चाहिँ कमसेकम आदिवासीहरूको लागि दीर्घकालीन रूपमा राम्रो गरेको छ भन्ने तपाईँलाई एकदमै हात चाहिँ छातीमा राखेर भन्दाखेरि भन्न सक्ने बुँदाहरू केही?
अब एउटा तपाईँको के हो भन्नुहुन्छ भने अब हामी चाहिँ आफैले कार्यान्वयन गर्ने बढी होइनौँ, हगि हामीले सिफारिस गर्ने हौँ। हामीले अध्ययन अनुसन्धान गरेर अनुगमन गरेर राज्यलाई सिफारिस गर्नुपर्ने महत्त्वपूर्ण कुरा त हो है।
हो।
हामीले अब सिफारिस नै गरेनौँ भने राज्यले चाहिँ कार्यान्वयन के गर्छ र, होइन?
हो।
त्यस कारणले हामीले सिफारिस गर्नु महत्त्वपूर्ण कुरा हो।
हो।
तर कुरा के हो भने यति महत्त्वपूर्ण हुँदा हुँदै पनि राज्यले कार्यान्वयन, हामीले गरेको सिफारिस राज्यले कार्यान्वयन नगरिदिँदाखेरि के हुँदो रहेछ भने आयोगले काम गरेको नदेखिँदो रहेछ। यो इन्टर रिलेटेड रहेछ आयोगको काम र तपाईँको गभर्नमेन्ट सरकारको काम। त्यस कारणले हामीले के हो भने हामीले अब नगरेको भन्ने होइन, हामीले चाहिँ करिब 7 दर्जन, 7 दर्जन चाहिँ तपाईँको के हो भने हामीले विभिन्न सिफारिसहरू चाहिँ गरेका छौँ हो।
कोसिस गर्नुभयो तर रिजल्ट देखिएन। 7 दर्जनभन्दा बढी।
7 दर्जन, 7 दर्जन त हामीले यसै गरी अनुगमन, तपाईँको चाहिँ छलफल र तपाईँको चाहिँ नेपालको संविधान कानुन, अन्तर्राष्ट्रिय कानुनहरू जस्तो ILO 169, UN DRIP होइन, यस्ता होइन तपाईँको चाहिँ हामीले अध्ययन गरेर आदिवासी जनजातिको अधिकारबारे हामीले चाहिँ तपाईँको चाहिँ गरेका छौँ भने कतिपय कुरा चाहिँ के हो भने फिल्डमा गएर जो हामीलाई निवेदन परेर आएको छ त्यो विषयमा पनि हामीले चाहिँ गरेका छौँ, महत्त्वपूर्ण प्रतिवेदनहरू दिएछौँ।
हो हो हो। हो
तपाईँलाई मैले भन्न पर्दाखेरि के हो भने मैले भने यसै गरी अघि हामीले चाहिँ तपाईँको गैँडा राष्ट्रिय बनाउने जस्ता होइन, सांस्कृतिक जस्ता यस्ता कुराहरू हामीले के हो भने राष्ट्रपति मार्फत चाहिँ सरकारलाई करिब 7 दर्जन चाहिँ सिफारिस गरेका छौँ।
हो। हो।
त्यो अब राज्यले कार्यान्वयन गरेका छैन होइन। दोस्रो कुरा तपाईँले अघि छातीमा हात राखेर भनेर भन्नुभएको थियो, तीमध्येमा के माइलस्टोन हामीले चाहिँ सिफारिस गरेका छौँ। त्यसमा त्यो के हो भन्नुहुन्छ भने विश्व आदिवासी भाषा दशक जो संयुक्त राष्ट्रसङ्घले तपाईँको चाहिँ घोषणा गरेको हो, त्यो चाहिँ आयोगकै नेतृत्वमा, मेरै नेतृत्वमा आदिवासी विश्व आदिवासी भाषा दशक
हो।
सन् 2022 देखि 32 जुन गरेका छ, त्यसमा हामीले चाहिँ नेपाल राष्ट्रको तर्फबाट चाहिँ एक्सन प्लान अथवा कार्ययोजना हामीले चाहिँ बनाएर मेरै नेतृत्वमा चाहिँ बनाएर नेपाल सरकारलाई तपाईँको चाहिँ सिफारिस गरेका छौँ हो।
हो।
त्यो महत्त्वपूर्ण कुरा हो, यसले चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ महत्त्व राख्दछ हो।
हो।
दोस्रो कुरा चाहिँ के हो भने हामीले जति पनि संविधान र कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले चाहिँ आदिवासी जनजातिको अधिकार दिएको छ।
हो।
अब आदिवासी जनजातिको अधिकार र विकासको लागि हाम्रो आदिवासी जनजाति आयोग ऐनमा के भनेको छ भने आदिवासी जनजाति आयोगले चाहिँ आदिवासी जनजाति समुदायको समग्र अध्ययन गरेर तपाईँको चाहिँ उनीहरूलाई अपलिफ्ट गर्नु अथवा उनीहरूलाई चाहिँ तपाईँको के हो भने उनीहरूको विकास र समृद्धिको लागि चाहिँ नीति तथा कार्यक्रम र योजना बनाएर कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने भन्ने छ क्या होइन। त्यही बुँदा अनुसार, त्यही अधिकार अनुसार, त्यही कानुनी म्यान्डेट अनुसार आदिवासी जनजाति आयोगले नेपालको कानुन, संविधान, अन्तर्राष्ट्रिय कानुन होइन, के अरे यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रहरू सबैलाई अध्ययन गरेर होइन कसरी आदिवासी जनजातिको विकास हुन्छ त भनेर भन्दाखेरि त्यस्ता कुराहरू, विकासका कुराहरू यो गरेर चाहिँ गर्नु है भनेर त्यो पनि एउटा एक्सन प्लानै हो होइन आदिवासी जनजाति उत्थानको लागि।
हो।
त्यस कारणले त्यसरी दिगो आदिवासी जनजाति अधिकार र दिगो विकास कार्ययोजना भनेर चाहिँ त्यो पनि हामीले 2079 सालमै नेपाल सरकारलाई तपाईँको चाहिँ सिफारिस गरेको छौँ कार्यान्वयनको लागि होइन।
हो।
अनि अर्को कुरा चाहिँ तपाईँ के भने आदिवासी जनजातिहरूको तपाईँको चाहिँ सङ्ग्रहालय, जीवित सङ्ग्रहालयहरू अथवा नमुना सांस्कृतिक गामहरू बनाउने एउटा कार्यविधि नै हामीले तयार गरेर चाहिँ नेपाल सरकारलाई सिफारिस गरेका छौँ हो। अनि अर्को कुरा चाहिँ तपाईँ के हो भने हामीलाई तपाईँको नेपाल सरकारलाई नै जस्तो यो तराई मधेस फास्ट ट्र्याक छ नि, त्यो फास्ट ट्र्याक चाहिँ तपाईँको जुन बाटो छ त्यसको चाहिँ उद्गम बिन्दु अथवा चाहिँ प्रस्थान बिन्दु त्यो चाहिँ खोकनामा रहेछ होइन।
हो।
त्यो खोकनामा परेपछि त्यसले के गर्ने रहेछ भनेदेखि आदिवासी जनजाति नेवार समुदायको चाहिँ कल्चरल राइट होइन हनन गर्ने, त्यहाँ धेरै तपाईँको सांस्कृतिक सामाजिक सांस्कृतिक महत्त्वका सम्पदाहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि हनन गर्ने, के अरे नाश गर्ने रहेछ।
अँ।
त्यहाँ त्यसको विरुद्धमा त्यहाँका समुदायहरूले चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ युएनमा चाहिँ मुद्दा हालेको रहेछ होइन। त्यो मुद्दा हालेकोले चाहिँ के हो यो भनेर तपाईँको युएनले चाहिँ नेपाल सरकारलाई सोध्यो होइन, यो के हो जवाफ देऊ भनेर होइन।
अँ।
अनि के जवाफ दिने त भनेर चाहिँ भनेपछि नेपाल सरकारले चाहिँ आदिवासी जनजाति आयोगलाई तिमीले यो बारेमा चाहिँ सुझाव सिफारिस देऊ भनेर भन्यो। त्यो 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 पत्र अनुसारै हामीले चाहिँ के आदिवासी जनजाति आयोगले खोकनाको स्थलगत तपाईँको चाहिँ अनुगमन गर्यो। त्यस पछाडि चाहिँ विभिन्न सरकारवालाहरूसँग चाहिँ छलफल गर्यो होइन। नेपाली सेना, तपाईँको चाहिँ गृह मन्त्रालय, रक्षा मन्त्रालय होइन, त्यसै गरी तपाईँको चाहिँ भौतिक योजना मन्त्रालय सबैसँग छलफल गरेर अनि सङ्घका प्रदेशका सांसद मन्त्रीहरूसँग, स्थानीय तपाईँको चाहिँ जनता आदिवासी समुदायसँग अनि महानगरपालिकासँग, त्यहाँका वडाहरूसँग छलफल गरेर एउटा रिपोर्ट दियो।
अँ।
त्यो रिपोर्ट चाहिँ तपाईँ के भने तपाईँले माइल स्टोन भन्नुहुन्थ्यो नि, त्यसले के गर्यो भन्दाखेरि त्यो रिपोर्ट दियो कार्यान्वयनको लागि होइन।
अँ।
त्यहाँबाट प्रस्थान बिन्दु सारेर के अरे उहाँ बुङमतीमा लानु भनेर हामीले चाहिँ गऱ्यौँ। त्यसले चाहिँ तपाईँ के हो भने तपाईँले भने जस्तै एकदम के हो भने उहाँ त्यहाँको जनताले भनेको हामीले रिपोर्ट दिनुभन्दा अगाडि चाहिँ त्यहाँ होइन तपाईँको चाहिँ सरकारी मान्छेहरूले होइन, नेपाली सेनाका मान्छेहरूले चाहिँ हेयको दृष्टिले हेर्थे अरे होइन।
अँ।
त्यति मात्रै होइन कि तपाईँको बाहिरका मिडियाहरूले पनि यिनीहरू विकास विरोधी भन्थे अरे।
अँ।
तर जब आयोगले त्यो प्रतिवेदन दियो होइन, अहिलेसम्म त्यो काम चाहिँ अब अर्कोबाट लाने, उता चोभारतिरबाट लाने भन्ने चाहिँ तपाईँको चाहिँ अब त्यो कुराहरू चाहिँ सुनिराखेको छु। त्यस कारणले त्यो कार्यान्वयन गरिदियो भनेदेखि त्यो चाहिँ त्यहाँका जनताहरूले के हो भने तपाईँको चाहिँ आयोगको सिफारिसप्रति चाहिँ भरोसा गर्नेछन् होइन।
अँ।
त्यस कारणले यस्तो खालको माइल स्टोन कामहरू गरिएको छ। त्यसै गरी अब यो जुगीहरूलाई नेवार समुदायभित्रको एउटा जुगी समुदाय रहेछ, त्यो जो चाहिँ सत्तल पार्टीमा बस्दो रहेछ, त्यसको चाहिँ परम्परागत तपाईँको चाहिँ परम्परा के पार्टी पौवामा अब तिनले चाहिँ अब मर्दा पर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ चाहिँ सहयोग गर्ने, तिनीहरूको चाहिँ तपाईँ के भने त्यतिखेरको अब नेवारी कल्चर अनुसार होइन, त्यतिखेरको मल्ल अथवा परम्परादेखि उनीहरूलाई के भने त्यो नेवारी समुदायले चाहिँ उनीहरूलाई त्यो मर्दा पर्दा चाहिँ सहयोग लिने उनीहरूको, तिनीहरूलाई चाहिँ त्यो पार्टीमै बास दिने चलन रहेछ क्या, पार्टीतिरै होइन।
पार्टी भनेको के पौवा? अँ। अँ।
तर अहिले के भयो भने पार्टीमा बास दिन छोड्यो होइन, उसले सार्वजनिक कुरा हो यो, यहाँ बस्न पाउँदैन भनेर हटाइदियो। त्यसो गरेपछि उनीहरू चाहिँ बेचल्ली भएको रहेछन् होइन। त्यसको चाहिँ अब हामीले फेरि हामीलाई यहाँ हामी आयोगमा चाहिँ उजुरी परेको थियो त्यो जोगी समुदायबाट, त्यो चाहिँ त्यो जो हामीले अध्ययन गरेर तपाईँको चाहिँ जोगी समुदायको तपाईँको चाहिँ यो बास होइन, बसोबासको अधिकार चाहिँ हनन नगर्नु भनेर चाहिँ हामीले अध्ययन गरेर चाहिँ नेपाल सरकारलाई कार्यान्वयनको लागि तपाईँको चाहिँ सिफारिस गरेका छौँ।
सिफारिस गर्नु।
त्यस कारणले महत्त्वपूर्ण होइन, केही तपाईँको चाहिँ अनुगमन अवलोकन गरेर छलफल गरेर र कोही चाहिँ स्थलगत भ्रमण र अध्ययन गरेर होइन हामीले महत्त्वपूर्ण तपाईँको चाहिँ सिफारिसहरू दिएका छौँ।
अँ।
तपाईँलाई उपलब्ध गरौँला कि अब धेरै होइन आदिवासी जनजाति आयोगले यत्रो काम गर्दाखेरि पनि आयोगले काम नगरे जस्तो देखियो नि त होइन, सरकारले रिजल्टले गर्दा।
अँ। रिजल्ट शून्य छ। अँ।
त्यस कारणले कार्यान्वयन नगरे जस्तो भनेर त्यो के गरेको छौ सरकारलाई तपाईँको चाहिँ जवाफ दिनु पर्यो आयोगलाई होइन।
अँ।
जवाफ आयोगलाई आयोग अनुसार के छ भने आयोगको ऐनले आफूले गरेको सिफारिस अनुगमन गर्ने, कार्यान्वयनको अवस्था अनुगमन गर्ने पनि हामीलाई अधिकार छ। त्यही भएर त्यही ऐनको त्यही अधिकार प्रयोग गरेर आदिवासी जनजाति आयोगले प्रधानमन्त्रीलाई चिठी लेखेको छ अस्ति 31 गते जस्तो लाग्छ मलाई
अँ।
यो 31 गते लास्ट टाइमको
है, 31 या 32 गते होइन, त्यो असारको होइन, त्यो प्रधानमन्त्रीलाई नै हामीले चाहिँ चिठी लेखेका छौँ यसको जानकारी दियो भनेर।
असाढको। त्यो एक दर्जन ठेली चाहिँ कहाँ पुग्यो त भनेर 7 दर्जन, 7 दर्जन।
होइन, त्यो एक दर्जन थैली भन्नाले हो त्यो हो 7 दर्जन अनि अरू प्रतिवेदनहरू होइन कहाँ पुग्यो यो भनेर चाहिँ हामीले तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीज्यूलाई चाहिँ गरेका छौँ।
अहिले बालेन सरकारको नेतृत्वको प्रधानमन्त्री आउनुभएपछि चाहिँ तपाईँहरू भेटघाट गर्नुभएको छैन फिजिकल रूपमा?
हो, अहिले गरेका छैनौँ हामीले होइन। त्यो जुगी समुदायको अध्ययन प्रतिवेदन तपाईँको चाहिँ अब त्यहाँ पेस गर्नको लागि हामी चाहिँ प्राय हामीले प्रधानमन्त्रीलाई नै होइन सरकार प्रमुखलाई नै त्यस्तो अध्ययन प्रतिवेदनहरू दिन्छौँ।
हो।
त्यस कारण यसपालि पनि त्यो अध्ययन प्रतिवेदन दिनु पऱ्यो भनेको अहिलेको प्रधानमन्त्रीले चाहिँ अब हामीलाई टाइम दिनु भएन, नदिएपछि हामीले त्यो लेखेर पठाइदिएका छौँ।
हो। अहिलेको सरकारले त आदिवासीहरूलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज भएको छ।
र त्यो
अस्ति त्यो बजेटमा पनि प्रतिष्ठानको बजेट शून्य राखेको थियो होइन?
हजुर
तपाईँलाई त्यो महसुस भएर भेट गर्नुपर्छ फिजिकल रूपमा, उहाँलाई चाहिँ डेलिगेसन जानुपर्छ भन्ने लागेन?
होइन, यस्तो हो तपाईँको के हो भने डेलिगेसन हामीले के हो भने हामीले डेलिगेसनको समयमा होइन माग हामीले गरेको अब उहाँहरूले दिनु गर्नुभएको छ होइन।
फिजिकल रूपमा भेटघाट होइन?
हामीले अब त्यो के हो भने अब हामीले प्रेसमा विज्ञप्ति मार्फत हामीले ध्यान आकर्षण गराएका छौँ सरकारलाई, राज्यलाई होइन। अब हामी संवैधानिक निकाय हो होइन। अब धेरै चाहिँ हामीले अब खुसामत गर्न जान तपाईँको चाहिँ संवैधानिक निकायको पदाधिकारी भएको हुनाले त्यसले सुहाउँदो हुँदैन होइन।
होइन, फिजिकल रूपमा भेटघाट गर्न त मिल्यो नि त होइन?
अब हामीले होइन उहाँहरूले होइन जस्तो एकपटक चाहिँ सङ्घीय मामिला मन्त्रीले हामीलाई बोलाउनु भएको थियो होइन, हामी गयौँ, आफ्नो सुझावहरू दियौँ। अब प्रधानमन्त्री अथवा कुनै लाइन मिनिस्ट्रीहरूले भने कुनै जसलाई समस्या परेको छ आदिवासी जनजाति
प्रतिष्ठान।
सम्बन्धी होइन, त्योमा अब शून्य नै छ होइन।
प्रतिष्ठानलाई त शून्य बजेट नै थियो नि।
त्यस कारणले त्यो चाहिँ के हो भने त्यो भयो भने हामी जान्छौँ, सुझाव दिन्छौँ होइन। आयोगको त्यो महत्त्वपूर्ण जिम्मेवारी पनि हो होइन। अब आफ्नो तर्फबाट हामी ध्यान आकर्षण गरिराखेका छौँ होइन। अब होइन फिजिकल रूपमै तपाईँहरूले सल्लाह दिनु पऱ्यो आयोगले भन्ने आउँछ भने हामी त तयार छौँ। मैले अघि भने कि तपाईँको चाहिँ यो फास्ट ट्र्याकको सम्बन्धमा तपाईँको प्रधानमन्त्री कार्यालय आफैले हामीलाई पत्र लेखेर यसमा सुझाव देऊ भनेको थियो होइन, त्यो गऱ्यौँ। जस्तो अहिले अघि हामीले संविधान संशोधनको कुरा भयो, हिजो अस्ति अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हामीलाई संविधानमा यसमा सुझाव दिनुहोस् भनेर भनेको थियो, हामीले त्यही अनुसारै बनाएर दिएको हो। त्यस कारणले हामी सरकारलाई सहयोग गर्नु तयार छौँ होइन। त्यस कारणले तपाईँले भने जस्तो मुटु छुने कामहरू होइन यो गऱ्यो भने धेरै कामहरू गरिएको छ, तर सरकारले त्यो गरेको छैन होइन। अब अर्को कारण जस्तो हामीले गरेका करिब 10% जस्तो चाहिँ अब कार्यान्वयन भएको छ होइन।
कार्यान्वयन गर्यो भने।
त्यो चाहिँ प्राय के गरेको छ भने स्थानीय निकायहरूले, अघि मैले भने अहिले चाहिँ हामीले यो घरेलु तपाईँको चाहिँ मदिरा जो आदिवासी जनजातिले चाहिँ उत्पादन गर्छन् त्यसमा चाहिँ लेबलिङ ब्रान्डिङ गर र बजारीकरण गर्नको देऊ भनेको अब सरकारले अब विभिन्न बाहना त बनाउँदैछ माथि त, तर कतिपय स्थानीय होइन स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्र प्रयोग गरेर पनि लेबलिङ ब्रान्डिङ गरेका छन्। जस्तो गण्डकीमा त गण्डकी गाउँपालिकाले यो हलेसी चुवाचुङले अनि अरूहरूले होइन मातृभाषामा गरे त्यो खुसी लागेको छ।
कार्यविधि बनाएर।
त्यो हामीले चाहिँ पहल होइन निरन्तर उहाँसँग सहकार्य गरेर त्यस कारण यस्तो गर्दाखेरि चाहिँ के हो भने तपाईँले भने जस्तो खुसी। हिजो अब तपाईँको चाहिँ अब कम्तीमा जहाँ जहाँ ब्रान्डिङ गरेको छ त्यहाँ त अब तपाईँको चाहिँ घरेलु मदिरा खाए बापत राज्यले दण्ड गर्न पाउँदैन नि। त्यसले गर्दाखेरि के भने आयोगलाई खुसी लाग्छ, यस्ता यस्ता कामहरू चाहिँ गरेका छन् धेरै।
हस् माननीयज्यू, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि एकदम thank you so much.
ल धन्यवाद तपाईँलाई पनि र यो के अरे महाकुलुङ मिडिया परिवारलाई पनि यो अवसरको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर, एकदमै
धन्यवाद।
एकदमै thank you so much.